तिहारलाई लक्षित गर्दै मझेरीपाटन 14 पोखरा स्थित पुष्प व्यवसायी कल्पना पाण्डेले यस वर्ष पनि ठूलो मात्रामा विभिन्न जातका सयपत्री फूलहरू उत्पादन गरेकी छन्। विगत 10 वर्षदेखि सयपत्री फूलको व्यवसाय गर्दै आइरहेकी व्यवसायी पाण्डेले सुरुवाती दिनहरूमा धेरै घाटा बेहोर्नु परे तापनि प्रविधिको उचित प्रयोग र अनुभवबाट आफूले धेरै कुरा सिक्न पाएको उनको भनाइ छ।
मेरो नाम कल्पना पाण्डे। मैले चाहिँ कृषि पेसामा 10 वर्ष अगाडिदेखि लागेँ। कृषिमा पनि विशेष गरी पुष्प व्यवसायभित्र पनि सयपत्री फुल मैले पहिलो वर्ष 2070 सालमा खेती गरेँ। त्यो वर्ष मैले बेच्ने अनुभव त्यस्तो राम्रो थिएन। त्यो वर्ष चाहिँ मैले लगभग सबैजसो फुल कुहाएरै फालेँ, नजानेको अनुभवको कारणले गर्दाखेरि। र त्योभन्दा पछिल्ला वर्षहरूमा लगभग मैले नियमित रूपमा सयपत्री फुलको खेती गर्दै आइराखेको छु। र अहिलेको वर्ष हेर्दाखेरि चाहिँ सबैभन्दा ठुलो स्केलमा मैले अहिले 4 रोपनीमा सयपत्री फुलको खेती गरेको छु। यसरी हेर्दाखेरि सुरुमा मैले 5000 सिड राखेँ। अहिलेको वर्ष 5000 सिड राख्ने र त्यसमा 1000-1500 बिरुवा बेच्ने, अरू चाहिँ आफू लगाउने भन्ने सोचेको थिएँ। मौसमको कारणले गर्दाखेरि सबै बिरुवा उम्रेन र अहिले थोरै 500-700 बिरुवा चाहिँ मैले बेचेर अरू 3000-3500को हाराहारीमा चाहिँ बिरुवा मैले रोपेको छु। र यहाँ 5वटा क्वालिटीको चाहिँ 5वटा जातको फुल हामीसँग छ। 5वटा जात लगाएर कुन चाहिँ सबैभन्दा राम्रो हुँदो रहेछ भनेर अझै हामी चाहिँ सबैभन्दा बेस्ट क्वालिटी अर्को वर्ष फेरि लगाउने सोचमा छौँ। मैले जसरी घाटा बेहोरेँ त्यो बेला चाहिँ मेरो जनशक्तिको अभाव र अनुभवको कमी, यो दुईटा कारणले गर्दाखेरि लगभग 1.5 लाख बराबरको फुल मैले त्यत्तिकै कुहाएर फालेँ। र त्यो वर्षभन्दा पछिल्लो वर्षदेखि चाहिँ फुल यसरी बेच्न पर्ने रहेछ भन्ने चाहिँ अनुभव प्राप्त भइसके पछाडि मैले नियमित रूपमा कहिले 1 रोपनीमा, कहिले 1.5 रोपनीमा, कहिले 2 रोपनीमा त्यसरी नियमित वार्षिक चाहिँ तिहारलाई स्पेसल तिहारलाई चाहिँ फोकस गरेर चाहिँ लगाउने गरेको थिएँ। र अहिले चाहिँ त्यही अनुभवको आधारमा 4 रोपनीमा चाहिँ मैले फुल खेती गरेको छु। फुल खेती गर्दाखेरि दुःख चाहिँ गर्न सक्नुपर्छ, मेहनत गर्न सक्नुपर्छ। फुल खेतीमा घाटा चाहिँ छैन, नाफा कति हुने त्यो आफ्नो हातको कुरा हो, कसरी बेच्न सकिन्छ त्यो आफ्नो कलाको कुरा पनि हो। तर फुल खेती गर्दाखेरि घाटा चाहिँ कृषकले बेहोर्न पर्दैन एकातिर भने, अर्कोतिर अझै हामी यसलाई नियमित रूपमा वर्षैभरि फुल बेच्नको लागि चाहिँ राज्यले एउटा खालको व्यवस्था गर्ने हो भने इन्डियाबाट फुल आयातलाई चाहिँ स्टप गर्ने र नेपाली कृषकहरूको चाहिँ फुललाई बजारको कुरा गर्दाखेरि यो चाहिँ इन्डियाबाट आयात हुने फुल जसरी पोहोरको वर्ष पनि राज्यले रोक्यो, त्यसले गर्दाखेरि एकदम राम्रो बजार पायो सयपत्री फुलले। र यो वर्ष पनि रोक्ने कुरा त हुँदैछ, तर चाहिँ फेरि चाहिँ एकदम यो तस्करहरूको बिगबिगी जुनसुकै क्षेत्रमा पनि भएको कारणले गर्दाखेरि लुकीछिपी इन्डियन माला र फुलको आयातको कारणले गर्दाखेरि कतै नेपाली फुलले बजार नपाउने हो कि भन्ने एउटा खालको रिस्क रहिराखेको छ भने फेरि यो वर्षैभरि जस्तो हाम्रो नेपाली चाडपर्व, मर्दा पर्दा, मन्दिर मठ सबै ठाउँमा चाहिँ फुलको चाहिँ प्रयोग हुन्छ। त्यो फुललाई चाहिँ नेपाली उत्पादनलाई मात्रै चाहिँ प्रोत्साहन गरेर चाहिँ अगाडि लैजाने हो भने नेपालमा पुष्प व्यवसायीहरूको राम्रो भविष्य देख्छु। तर त्यसलाई राज्यले चाहिँ कसरी चाहिँ अनुगमन गर्न सक्छ, यसलाई नियमन गर्न सक्छ भन्ने एउटा क्वेसन भने, अर्कोतिर फुल खेती गर्ने अलि अनुभवी किसानहरूको चाहिँ अनुभवलाई सेयर गर्दै नयाँ चाहिँ अब किसानहरूलाई पनि राम्रोसँग जोड्ने र यसलाई चाहिँ सयपत्री मात्रै नभएर वर्षैभरि सबै खालका फुलहरू उत्पादन गर्ने हिसाबले पोखरामा विशेष गरी यहाँ होटलदेखि लिएर हरेक ठाउँमा कट फ्लावरहरूको पनि प्रयोग हुन्छ। तर त्यो सबै फुल चाहिँ पोखरामा एउटा पनि सबै खाले फुल खेती गर्ने पोखरालाई चाहिँ दिन सक्ने व्यवसायी हामीले देखेका छैनौँ। त्यो सम्भावनाको हिसाबले सबै चाहिँ आयातलाई चाहिँ रोकेर यहाँको चाहिँ फुल खेती गर्ने व्यवसायीहरूलाई चाहिँ राज्यले लगानी गरिदियो भनेदेखि नेपालमा राम्रो चाहिँ आम्दानीको स्रोत पुष्प व्यवसाय हुनसक्छ भन्ने मलाई लाग्छ। अहिलेको वर्षमा चाहिँ महानगरपालिकाले बिउ बाँडेको थियो, कर्मा जातको सिड कोहीलाई कति कोहीलाई कति चाहिँ बाँडिराखेको थियो भने हामीले पनि यसपालि 2 प्याकेट महानगरबाट अनुदान ल्याएका थियौँ, तर त्यो अनुदान चाहिँ ल्याइयो, तर बजार व्यवस्थापनको हिसाबले सधैँ सडकमा फुल बेच्ने चलन थियो। यसपालि सडकमा बेच्न नदिने भएको कारणले गर्दाखेरि के हुने हो भन्ने एउटा खालको रिस्क हामीले फिल गरिराखेका छौँ। त्यसले गर्दाखेरि अब यो बेच्नको लागि पनि राज्यले चाहिँ सही खालको बजार व्यवस्थापन गरिदियो भने र अनुगमन पनि सही ढङ्गले, मुखले त न्युजहरूमा त अब रोक्ने, इन्डियन फुलमालालाई रोक्ने, प्लास्टिकका फुलमालाहरूलाई चाहिँ के अरे फाल्ने नै भन्ने आछ, तर त्यो कार्यान्वयनमा चाहिँ एकदम त्यस्तो छैन। अनुगमन गरेर यसलाई चाहिँ कार्यान्वयन गर्ने हो भने, जे भनिराखेको छ त्यसलाई कार्यान्वयन मात्रै गर्ने हो भने चाहिँ अहिले पुष्प व्यवसायीहरूको चाहिँ आम्दानीको हिसाबले राम्रो सम्भावना मैले देखेको छु। यसमा लगानीको कुरा गर्दा, त्यसपछि यसको आइडियाको कुरा गर्दा, जस्तो अहिलेकै वर्ष हामीले फुलखेती गर्दा यदि मल्चिङ गर्थेनौँ भने, मल्चिङ भनेको बिरुवालाई चाहिँ यो प्लास्टिक जुन हामीले यहाँ उस गरिराखेका छौँ, प्लास्टिक नहालेको भए सायद यो वर्षको पानीले हामीले यो फुल कति पनि उत्पादन गर्न नपाइकन जोते पनि हुने खालको स्थिति हो। त्यसले गर्दा यो वर्ष हामीले धेरै फुलखेती गर्ने सँगसँगै मल्चिङ गऱ्यौँ। मल्चिङ भनेको बिरुवालाई प्लास्टिक बिछ्याएर हामीले चाहिँ गऱ्यौँ र त्यो मल्चिङ गरेको कारणले गर्दाखेरि हामीले फुल जोगाउन सक्यौँ। धेरै फुलखेती गर्ने व्यवसायीहरूले चाहिँ अब यो नजानेको कारणले गर्दा, अनुभवको कमीको कारणले गर्दा, एउटा उत्पादनमा अनुभवको कमी, अर्को उत्पादन गरिसकेपछि पनि फुललाई कसरी बजारमा लगेर बेच्ने भन्ने अनुभवको कमीको कारणले गर्दा धेरै फुलहरू कुहाएर फाल्नुपर्ने खालको अवस्था, लाखौँको फुलहरू कुहाएर फाल्नुपर्ने खालको अवस्था छ। यसको चाहिँ समस्याको हल गर्नको लागि अनुभवी किसानहरूलाई चाहिँ धेरै अब अनुभव नभएका किसानहरूको बिचमा लगेर अनुभवको सेयरिङ गर्ने एउटा पाटो, र अर्को राज्यले बिमाको, कृषि बिमा त भनिएको छ, कृषि बिमा अन्तर्गत पनि पशुको चाहिँ बिमा हुने खालको व्यवस्था छ। यो चाहिँ यो बाली नालीलाई चाहिँ बिमाको व्यवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि यसलाई पनि बिमाको व्यवस्था भयो भने यो जुन खालको रिस्क छ पुष्प व्यवसायमा, त्यो रिस्कबाट चाहिँ किसानहरू चाहिँ मुक्त हुनुहुन्थ्यो कि भन्ने मलाई लाग्छ। हामीले बेच्ने जुन ठाउँ हो चिप्लेढुङ्गाको दुवा कम्प्लेक्स अगाडि, निरन्तर 10 वर्ष अगाडिदेखि मेरो नानी सानो 5-6 वर्ष हुँदादेखिको मैले चाहिँ फुलखेती गरेर बाटोमा सडकमा लगेर फुल बेच्दै आइरहेको र मेरो बाबु नानी पनि तिहार आउने बित्तिकै ल फुल बेच्न जाने, चिप्लेढुङ्गा जाने, दुवा कम्प्लेक्स अगाडि जाने भन्ने त्यस्तो खालको उत्साहित हुने त्यस्तो खालको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि फुलको आवश्यकता परेमा यहाँहरू मार्फत, उहाँहरूको अनलाइन मार्फत अथवा मेरो आफ्नै चाहिँ फेसबुक मार्फत, टिकटक मार्फत पनि मैले आफ्नो चाहिँ प्रचार त गरिरहेको छु, त्यो मार्फत पनि जोडिन सक्नुहुनेछ। राज्यले एउटा खालको मापदण्ड तोकेको छ, त्यही अनुसार हामीले चाहिँ उपलब्ध गराउनेछौँ। आवश्यकता परेमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। तपाईँहरूलाई यहाँसम्म आएर तपाईँहरूको अनलाइनले जसरी हाम्रो कृषि पेसा, त्यसमा पनि पुष्प व्यवसायलाई प्रमोट गर्ने हिसाबले यहाँसम्म आएर चाहिँ हाम्रो विषयहरू राख्न दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद। र तपाईँहरूको अनलाइन आगामी दिनमा राम्रो ढङ्गले फस्टाओस् शुभकामना दिन चाहन्छु र सँगसँगै आउँदै गरेको दीपावलीको अवसरमा पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।